लास्ट 16 इयर्स हेर्ने हो भने 15वटा प्रधानमन्त्री फेरिसक्यो। नेपाली जनताले त के भन्छ भने लाज पचाइसक्यो अहिलेको नेताहरूले।
शेरबहादुर देउवाजीले ज्योतिषीलाई हेराएर म त 7 चोटि प्रधानमन्त्री भन्ने लेखेको छ अरे, अब म भइ छोड्छु भनेर उहाँले भन्नुभयो भन्ने सुनिन्छ। अब कोही कोही मन्त्रीहरू म 20 चोटि भएँ भनेर अब धेरै घाँटी अलि फुलाएको पनि हामी देख्छौँ। अब यो स्थिति विश्वले हेर्दा एउटा नेपालीको लागि लाजमर्दो हो कि होइन भन्ने तपाईँको प्रश्न थियो।
हो,
लाजमर्दो हो, निश्चय पनि हो। यो आजको जुन स्थिति छ नि, यो सरकार परिवर्तन हुने, प्रदेशका जुन व्यथितिहरू, लज्जास्पद घटनाक्रमहरू छन् नि, साँच्चैकै भन्नुहुन्छ भने विदेशको अगाडि एउटा नेपाली भएर शिर ठाडो गरेर हिँड्न नसक्ने अवस्था सिर्जना भएको छ। र मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यस्तो गर्ने मानिसहरूलाई संसारले हामीलाई हेरिरहेको छ, तिनीहरूले के ठान्लान् भनेर अलिकति पनि नहिचकिचाउने कस्तो तिनीहरूमा चरित्रको विकास भएछ भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ।
जुन नयाँ सरकार अहिले बनेको छ नि, कङ्ग्रेस एमाले, उहाँहरूको सिद्धान्तै बेग्लै छ, एकअर्कालाई यति होचाउनुहुन्थ्यो उहाँहरूले होइन, तर आज आएर मिल्नु भएको कारण चाहिँ गिरिबन्धु र भुटानी शरणार्थी काण्ड, जब बेचन झा पक्राउ परे, अहिलेको फरेन मिनिस्टर आर्जु देवा उहाँको पनि नाम समावेश हुन थाल्यो। यतापट्टि तपाईँकै अध्यक्ष प्रधानमन्त्री अहिलेको अलिकति डर भएको कारणले गर्दाखेरि चाहिँ यो रातोरात सरकार फेरबदल भएको भन्ने कुरा छ। यसमा तपाईँ सहमति जनाउनुहुन्छ?
यी दुई दलहरूको बिचमा जुन सहमति भएको थियो त्यो सहमति तुरन्त सार्वजनिक हुनुपर्छ। मैले यो कुरा अगाडिदेखि भन्दै आएको छु। यो मैले कुनै विरोधको लागि भनेको होइन कि जब देश र जनताको हितको लागि हामी ठुला राजनीतिक दल मिलेर अब विगतका कमी कमजोरी दोहोऱ्याउन नदिने वा अरू केही काम गर्ने भनेर हामी आएका छौँ भन्ने राम्रो कुरा छ भने त त्यो जनताबाट लुकाउनु पर्ने केही पनि आवश्यकता हुँदैन नि।
सार्वजनिक हुनै पर्यो या राइट।
हेर्नुहोस्, त्यो त आउनु पर्यो, तपाईँले हेर्न पाउनु पर्यो, मैले हेर्न पाउनु पर्यो, सबै जनताले हेर्न पाउनु पर्यो नि।
हो, विवादित व्यक्तिहरू चाहिँ मन्त्री हुने जुन चलन छ नि नेपालमा, जुन अहिले पनि अब भुटानी शरणार्थी काण्डमा अब फरेन मिनिस्टर आर्जु देवाको नाम आइ नै राखेको हुन्छ बारम्बार, मिडियामा त छ्यापछ्याप्ती नै आएछ है। तपाईँलाई के लाग्छ, विवादित व्यक्तिहरू मन्त्री हुनु उचित हो?
एकदमै अनुचित हो। र त्यति मात्र होइन, मैले अघि यो दुईवटा ठुला पार्टी आइसकेपछि यो विकृत राजनीतिबाट देशलाई मुक्त गर्ने काममा लाग्छन् कि लाग्दैनन् भनेको छु नि, त्यो पनि यो कुरा पनि त्यहीँभित्र पर्छ। कुनै व्यक्ति विवादास्पद भयो भने, अझ निजको बाह्य कुनै शक्तिसँग साँठगाँठ छ भने त्यस्ता व्यक्तिहरूलाई त किमार्थ देशका महत्त्वपूर्ण पदमा ल्याउनै मिल्दैन।
त्यही भने।
तर हाम्रो देशमा कस्तो विकृति देखा परेको छ भने जो व्यक्ति जे कुराको लागि अनुपयुक्त छ, जसले जहाँ बस्दा जे गल्ती गर्छ भन्ने अनुमान छ, उसलाई त्यहीँ ठ्याक्क राखिदिने। मैले त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता मैले पहिलो र ठुलो दल भएको हुनाले नाम लिएँ क्रमशः, ती दलहरू आइसकेपछि अब यस्ता कुरा रोक्ने दिशातर्फ गए है भन्ने कुरा उहाँहरूको सहमति, लेखोट, सरकारका काम कारबाही, उहाँहरूका अभिव्यक्तिबाट प्रमाणित हुन्छ कि हुँदैन मैले भने हो। त्यसलाई तपाईँले अघि आलोचना भन्नुभयो, मैले आलोचना भन्दा पनि त्यसलाई के भनेको हो भने नेपाली जनताको अपेक्षा र देशको आवश्यकता यो हो है। त्यसकारण एक किसिमले भन्ने हो भने यसलाई एउटा देशभक्त नेपाली नागरिकहरूले बोल्नुपर्ने, दिनुपर्ने सुझाव हो भनेर बुझ्नुभए पनि हुन्छ।
ओके, साँच्ची नै शीर्ष नेताहरूले हाम्रो देश नेपाल इन्डियालाई सुम्पेकै हो?
स्वर्णिम वाग्ले उहाँले भारतीय राजदूतसँग योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने भएको केही दिनपछि उहाँहरूको एउटा सानो समूहले गएर कुराकानी गरेर नेपाललाई भारतको एउटा राज्य बनाउन पनि हामी सम्झौता गर्न तयार छौँ यदि हाम्रो कुरा मान्ने हो भने भनेर भन्नुभयो भन्ने कुरा म त वर्तमान सरकार केपी ओलीजी र अहिलेका वर्तमान गृहमन्त्री लगायत सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
प्रान्त।
यो कुरा यति नेपालको राष्ट्रिय हितलाई, नेपालको स्वाधीनतामाथि यदि यो भएको हो भने मुकुल ढकालजीसँग बयान लिइनुपर्छ, स्वर्णिम वाग्लेसँग बयान लिइनुपर्छ।